कति
ओहो लु दर्शकहरू नमस्ते। अहिले हामी एसडिएस रक गार्डनमा छौँ र आज चाहिँ यहाँ त्यही त स्वतन्त्र दिदीबहिनी एसडिबी टिमले चाहिँ यहाँनिर श्रमदान गर्नुभयो।
त्यो माथि गएर हेर्नु कस्तो
ओहो ल आज बृहत श्रमदान भएको छ। हजुर, यता मासतिर है।
यो गाडा लायौँ अनि माथि बनायौँ,
ओहो ल हजुर, आज चाहिँ स्वतन्त्र दिदीबहिनी समूहको श्रमदान भयो यहाँ।
ढुङ्गा पास गऱ्यौँ, यो ठाडो यो बनायौँ। आज यहाँ रक गार्डनमा हाम्रो यो सबै हाम्रै त हो, हाम्रै नगरलाई दिनुपर्ने हो, सबै हाम्रो एउटै त हो हामी।
हजुर, ओहो
र हामीले नै आएर आज यहाँ रक गार्डनमा दाजुभाइ दिदीबहिनीलाई यो गाडा लाउनु सघायौँ।
हजुर,
र यहाँ पानी जाँदाखेरि अब यो पानी पछि त अब ठुलो आउँछ यहाँ त पानी, यो भरिएर जाँदाखेरि एकदम राम्रो भएर यहाँ कमलको फुलहरू लाउनुहुन्छ अरे यहाँको रक।
ओहो हजुर, यहाँ पोखरी जस्तै बनाउने अरे होइन?
हजुर, अब गाडा बनाएर अनि माथि समाएर अनि त्यहाँको जम्मै त्यो यहाँको ढुङ्गा चाहिँ जम्मै माथि लग्यौँ।
ए ए हजुर,
त्यहाँनिर फेरि उहाँको चाहिँ फेरि त्यो सबै समाएर रफ गरेर आएको।
ओहो ल हाम्रो हिरामाया दिदी, हाम्रो एसटिभी टिमले जुन आज ममता क्षेत्र निर्माण हुँदैछ त्यो क्षेत्रको अध्यक्ष हुनुहुन्छ निर्माण कमिटीमा स्वतन्त्र दिदीबहिनी समूहको। र आज यहाँ चाहिँ बृहत उहाँहरूले स्वतन्त्र दिदीबहिनी समूह चाहिँ श्रमदानमा आउनुभएको थियो। आज नगरपालिकामा वडा नम्बर 20 को वडाध्यक्ष सहित स्थानीयवासीहरू जुन कोकाको एउटा विवाद गएको शनिबार देखिएको थियो, त्यो विषयमा चाहिँ त्यहाँ हामी इङ्गेज हुनु पऱ्यो। म पनि त्यहाँ रहन, त्यहाँको प्रत्यक्ष प्रसारण र भिडियो खिच्न म त्यता अल्मलिएँ। र यहाँको आज दृश्य चाहिँ उहाँहरूले जुन रमाइलो किसिमले जुन टिम बनेर श्रमदान गर्नुभएको थियो, एकदमै रमाइलो पनि भयो अरे, अघि उहाँ सुनाउँदै हुन्थ्यो। त्यो दृश्य चाहिँ मैले तपाईँहरूलाई देखाउन पाइनँ, तथापि यहाँ अहिले बृहत रूपमा। नमस्कार सबैजनालाई। अहिले यता खाजा ब्रेक भएको रहेछ। र नमस्कार है हजुर, आज ढिलो भइयो, thank you. ल है, आज बृहत दाजु धन्यवाद। ओहो लु सबैलाई नमस्कार है, नमस्कार। आज यो तपाईँहरूको रमाइलो श्रमदान मैले है खिच्नै भ्याइनँ हौ।
अलिकति ढिलो आउनुभयो, अलिकति भर्खर
आज हामीलाई स्वतन्त्र नागरिक समूहको दिदीबहिनीहरू दाजुभाइहरू आएर होइन हाम्रो यहाँ सघाइदिन आउनुभयो।
हजुर हजुर, सघाउनु भयो,
राम्रो बृहत श्रमदान एकदम एकदमै
त्यही त एकदम रमाइलो भयो होला है दाइ। ओहो, र यो सहकार्य एकदमै होइन दुईवटा टिम बिचमा यता।
भइरहन्छ। हामी आउजात वल्लो पल्लो छौँ, गरिरहन्छौँ, किनभने जसले जे गरे पनि धरानको लागि गरिने भएकोले राम्रो जे छ खुसी लागिरहेछ।
ओहो, धरान बनाउने हो होइन, पक्कै पनि एकदमै। ओहो सुन्दा नाना, आजको कस्तो रह्यो त श्रमदान तपाईँहरूको
आमा एकदम रमाइलो। अघि चाहिँ कहाँ हराउनु भयो अरे यतिखेर खाने बेलामा मात्रै।
है? होइन आइसक्छ क्या, होइन ऊ 20 नम्बर वडाको अस्ति जुन थियो नि शनिबार भएको घटना, त्यो विषयमा त्यहाँ छलफल थियो, निकै लामो भयो क्या।
ए त्यसरी पो
अनि हामी सबैजना त्यही भएर यहाँ अरू पनि आएनन् होला होइन?
कोही आउनु भएको छैन।
त्यही त।
तर आज हाम्रो श्रमदान चाहिँ धेर त गर्नु पायौँ होइन, तर रमाइलो भयो।
हजुर, वाउ, आहा, खाजा के छ?
खाजा पनि आज चाहिँ खाजा धरानतिर निवासी हर्कराज,
चाम्रे कसले हो? ए
धरानतिर निवासी हर्कराज शाक्य होइन, अनि पकाएर ल्याउनु हुने चाहिँ हाम्रो दिदीबहिनी।
हजुर,
अनि उहाँले चाहिँ आज पैसा पनि पठाइदिनु भएको छ 5500, खाजा पनि पैसा पनि ममता क्षेत्रलाई।
कसलाई यो चाहिँ? ममता क्षेत्रको लागि। ओहो, खाजा पनि उहाँबाटै।
पकाउनु चाहिँ दिदीबहिनीहरूले पकाएर ल्याउनु भयो होला, उहाँले चाहिँ पैसा दिनुभयो होला।
ए दिदीबहिनीहरूले पकाउनु भएको। हजुर, ओहो ल चाम्रे, आलुदम, वाउ, अचार चाहिँ काँक्राको।
अनि काँक्रा
आहा, भनेपछि एकदमै तपाईँहरू कतिजना जति आउनु भएको थियो आज?
आएको थियौँ होला हौ कतिले
25-26 जना।
25-26 जना जति है।
30को हाराहारी भयो।
ओहो,
30को हाराहारी रमाइलो भयो।
एसडिबी र एसडिएस आज मिलेर काम गर्नुभयो।
हामी त एउटै हो नि त सबै अब यो।
एउटै हो र पनि क्या अब होइन, उहाँहरू यता बनाइराख्नु भएको, तपाईँहरू पारिपट्टि हुनुहुने। आज चाहिँ एकै ठाउँमा हुँदा कस्तो भयो होला है?
हो त एकदम रमाइलो। खोइ त्यतिखेर अघि तपाईँहरू मिस भइहाल्नु भयो नि होइन?
ज्यादै मिस भएन। म कुदेर आउँदा पनि अरू साथीभाइ त आइपुग्नै भएको छैन होला, मै फर्स्ट भएछु र पनि काम सकिहालेछ।
तपाईँ नै हो।
ठिकै भन्नुभयो।
ल हुन्छ, खाजा लिनुहोस् तपाईँ।
ए हुन्छ।
ल दिदी, अनि आज भनेपछि यतापट्टि गर्दा कस्तो रह्यो त काम?
एकदम खुसी लाग्यो दादा, धेरै खुसी लाग्यो।
हजुर है,
सधैँ यसरी गरिरहँदा एकदम अरूलाई पनि जोस जागर चलोस्, खुसी लाग्यो।
हो नि, हामी एकै हौँ, एउटै परिवार हौँ भन्ने एउटा सन्देश पनि जान्छ नि त यसरी मिलेर गर्दा।
त्यो पनि हो। अनि एक त फेरि यस्तो नि त, अब नचिनेको मान्छेले चिना जाने भयो, बाटोमा भेट्दा ल यसरी बोलीचाली हुन्छ, त्यसले खुसी लाग्छ क्या।
हजुर, हो नि, हो नि, हो एकदमै।
त्यति नै हो। खाजा लिनु बाबु।
ल यता हाम्रो मुना थेबेज्यू, हाम्रो यता उपाध्यक्ष पनि हुनुहुन्छ एसडिएसको र महिला टिमको अध्यक्ष पनि हुनुहुन्छ। आजको श्रमदानको बारेमा केही भनिदिनु पर्यो हजुर।
आज हाम्रो यहाँ श्रमदान थियो, उता स्वतन्त्र नागरिक दिदीबहिनीहरू आउनुभएको थियो, उहाँहरूलाई अब धेरै धेरै धन्यवाद।
हजुर।
अनि काम पनि हाम्रो धेरै भयो, यता तल झार उखालेर माथि ढुङ्गा बोक्नेदेखि लिएर माथि त्यो सम्याउने कामहरू भयो।
हजुर। है। हजुर। जस दुई टिम एक भएर काम गर्दा होइन, तपाईँहरू एकै पनि हुन त एउटै टिम हो सबैजना, अझ जिम्मेवारी अलग अलग थियो, आज एकै ठाउँमा कस्तो रमाइलो भयो होला।
हजुर, एकदम रमाइलो लाग्यो। हजुर, एउटै हो। हजुर। हजुर, एकदमै रमाइलो भयो।
हजुर।
एउटै हो, तर हाम्रो काम गर्ने चाहिँ होइन, उहाँहरूले उता गरिरहेको थियो, हामीले यता।
आफ्नो जिम्मेवारी छ।
हजुर, आज चाहिँ एकै ठाउँमा भएर काम गर्नु पाउँदा एकदमै खुसी लाग्यो।
हजुर।
अनि त्यही हो, उहाँहरूलाई धेरै धेरै धन्यवाद है।
यो चाहिँ गाउँघरतिर मेलो सकेर खाजा खाएको जस्तो है, कस्तो रमाइलो क्या हेर्दा पनि।
हजुर।
ल हस्, thank you.
हुन्छ।
हस् हस्, ल एकदमै साँच्चै नै निकै रमाइलो श्रमदान भयो आज। मैले तपाईँहरूलाई त्यो दृश्य चाहिँ देखाउन पाइनँ। यता दिदीहरू नमस्ते। अनि आज त अलग यतापट्टि हुनुहुन्छ होइन त, यताको श्रमदान कस्तो रह्यो आज?
एकदम रमाइलो, धेरै रमाइलो लाग्यो है।
है? हजुर।
झनै रमाइलो भयो। सबै यहाँ सचेत
धरान
समूहहरूसँग काम गर्नु पाउँदा भयङ्कर खुसी लाग्यो। हुन त एउटै हो, तरै पनि एउटा वारिपारि हुनाले फेरि परमा तिर्नु गएको जस्तो।
ए पर्म तिरेको जस्तो भयो नि त। उहाँहरू पनि कहिलेकाहीँ त्यता आएर सघाउनुहुन्छ नि।
सघाउनुहुन्छ, कति सघाउनु भएको छ, त्यही परमा तिर्नु गएको।
हजुर। पर्म तिर्न आइयो। ओहो ल।
कति अस्तिदेखि नै आउन चाहिँ मन लागिराखेको थियो होइन, तर त्यस्तै अलिकति के मिलिराखेको थिएन।
हजुर।
यसपालि चाहिँ अब वारिपारि हो।
फेरि यसो नि त, तपाईँहरूलाई पनि उता काम गर्ने फुर्सदै छैन होइन, मतलब एकपछि अर्को जिम्मेवारी पाइराख्नु भएको छ, उहाँहरू पनि यहाँ लागेको लागेकै।
हजुर, लागेकै। अनि फेरि उहाँहरूको अब त्यो स्लो टाइपको एकदम बिस्तारो गर्ने खालको गार्डन बनाइराख्नु भएको छ। हाम्रो चाहिँ अब बाङ बाङ बुङ खन्ने जोत्ने जस्तो पारेको छ।
ओहो। ओहो।
अनि त्यही भएर
फेरि एरिया पनि ठुलो छ यहाँ है।
हजुर,
हजुर।
यहाँ चाहिँ नि यहाँ लिएर जोगाएर गर्नुपर्ने काम हाम्रो चाहिँ भाग बक्रा पुग्यो।
हजुर।
त्यसले गर्दा कति बिग्रेको पनि छ, त्योहरू काम गर्नु पनि परिरहेको छ।
हजुर। ल हुन्छ दिदीहरू खाजा लिनुहोस् है त। हस् एकदमै।
बहिनी फेरि रहेछ भाइ है, कहाँ ढुङ्गा ठुल्ठुलो क्या, छोरा मान्छे जिताउने रहेछ नि त मैले त फेरि।
ए हो र उहाँले?
आमामा गुड्डुडु पो कुदाउनु रहेछ फेरि ढुङ्गा बोकेर क्या ठुल्ठुलो।
ए
हेट माने मैले त, हामी पनि सक्दैनौँ नि त्यत्रो ठुलो ढुङ्गा बोक्नु त।
ओहो। है भनेपछि महिलाहरू पनि एकदम तागतिलो।
हेट अबै ताकत पऱ्यो, श्रमले कस्तो बनाएको रहेछ महिलाहरूलाई भन्ने यहीँ देखियो के।
ओहो एकदमै।
हजुर,
दाइ अनि तपाईँलाई चाहिँ आज कस्तो रह्यो त श्रमदान? अरू बेला एसडिएस मात्रै हुनुहुन्थ्यो तपाईँहरू?
अरू बेला भन्दा एसडिएफ मात्रै हाम्रो टिम मात्रै हुन्थ्यो, आज चाहिँ एकदम रमाइलो लाग्यो कि, एकदम एक किसिमले भनौँ न उमङ्ग एउटा फाल्टै भयो के।
हजुर।
उहाँहरू पनि अब फेरि पनि आउने बाचा गर्नुभएको छ, पर्व तिर्ने हुन्छ, हामी पनि पर्व तिर्छौँ। अब हामी पनि उहाँहरूकोमा अब कहिले होइन हुन्छ, हामी एउटा सल्लाह गरेर जान्छौँ होइन।
पक्कै पनि। हजुर।
हजुर
पक्कै पनि उहाँहरू पनि पर्म तिर्नै आउनुभएको होला पहिलेको, अब तपाईँहरू फेरि पर्म लाउन जाने।
हो, फेरि हामी जान्छौँ, हामी पनि पाले बिलो गर्नु पऱ्यो नि, किनभने धरानकै विकास हो, जसले गरे पनि होइन।
ल एकदमै हो, जहाँ गरे पनि होइन।
हजुर, जहाँ गरे पनि
एकदमै। ल अनि दिदीहरू आजको यताको कस्तो रह्यो त अनुभव श्रमदानको यता रक गार्डनतिरको?
रमाइलो भयो भाइ।
हजुर।
रमाइलो, सबैसँग भेट्नु पाइयो होइन। अब अरू बेला त एक दुईजना एकजना हुन्थ्यो, आज धेरैसँग भेट्नु पाइयो, रमाइलो भयो।
हजुर। अब अरू बेला तपाईँहरू उता उतै मौन्दा क्षेत्र जानुहुने, फेरि उता उतै फर्किनुहुन्थ्यो।
हामी आउनै भ्याउँदैन थियो नि यता, आउँछु भन्दा पनि
हो, उहाँहरू पनि यतै व्यस्त है।
यतै व्यस्त,
जस आज जम्का मतलब दुई टिम एक भएर काम गर्नुभयो।
दुई टिम एक भएर गऱ्यो, मजा आयो।
हजुर हजुर।
छुट्टै महसुस। हामीले बनाएको त्यो गरा गरा हो है, त्यो चाहिँ स्पेसल हाम्रै दिदीबहिनीको उताबाट आउने
हो हो। हजुर। मैले त्यो देखाएँ अघि।
चाहिँ देख्नुभयो, त्यो चाहिँ हाम्रो स्पेसल सबै हामी मात्रैको नाम पनि अब हाम्रै टाङ ल टाग्नुपर्छ कि के त।
हो देखेँ देखेँ। हजुर। ओहो। एसडिबी एसडिबी भनेर, एसडिबी पन्ड भनेर। ल
होइन साथी, त्यो त अब हाम्रै होइन, हामीले मात्रै गरेको नि हो।
देव दाई
आज एकदमै होइन खुसी छौँ।
कस्तो रह्यो आज? हजुर।
यो विशेष धन्यवाद होइन हाम्रो स्वतन्त्र नागरिक समूहको दिदीबहिनीहरू जो उहाँहरूले मौनता पार्क बनाउनु हुन्छ, त्यहाँ आफ्नो काम आफ्नो पार्कमा श्रम गर्नु छोडी छोडी आज हाम्रो यो जुन सचेत धराने समूहद्वारा बनाउँदै गरेको धरानको लागि बनाउँदै गरेको जुन गार्डनमा आएर उहाँहरूले आज 1 बजीदेखि श्रमदान गर्नुभयो, प्लस उहाँहरूले खाजा पनि खुवाउनु भयो।
चाम्रे? हजुर।
यति खुसी छौँ हामी, उहाँहरूलाई हृदयदेखि नमन अनि धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण हाम्रो दिदीबहिनीहरू स्वतन्त्र नागरिक समूहलाई एकदमै धन्यवाद छ।
हजुर।
आज चाहिँ हाम्रो 1 बजीदेखि श्रमदान भएको, 3 घन्टा दह्रो भयो, एकदमै धेरै काम भयो।
ओहो।
आज बाक्लो उपस्थितिमा हाम्रो स्वतन्त्र नागरिक समूहको दिदीबहिनीहरू, आदरणीय दिदीबहिनीहरू र हाम्रो समूहको दिदीबहिनी, हाम्रो सदस्यहरू नि सबै यसमा इन्भल्भ भएर जुन हामीले काम गऱ्यौँ, यसले चाहिँ हामी के सन्देश जान्छ भने गरे केही नहुने रहेछ त होइन, श्रमदानबाट जे पनि सम्भव छ भन्ने चाहिँ एउटा आज सन्देश दिएको छ।
हजुर। अह। अह।
र अब चाँडोभन्दा चाँडो हाम्रो चाहिँ यस्तै तीव्र गतिमा काम भयो भने हाम्रो जुन हामीले लक्ष्य लिएको छौँ असार 8 गते, त्यो चाहिँ त्योसम्म चाहिँ हामीले पुग्छौँ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
हजुर।
म फेरि पनि सम्पूर्ण दिदीबहिनीहरूलाई thank you so much होइन, हाम्रो स्वतन्त्र नागरिक समूहको दिदीबहिनीहरूलाई मन मुटुदेखि नै हार्दिक नमन तथा धन्यवाद दिन चाहन्छु।
त्यो हजुर।
त्यहाँ भएको अब भरे दिनु जाने बेलामा।
हस् हस् हस्, धन्यवाद है। ल, अहिले सबैजना खाजा लिँदै हुनुहुन्छ।
अनि कहाँ भोलिदिएको?
ल, एकदमै आज निकै रमाइलो पक्कै पनि दर्शक महानुभावहरू। त्यो दृश्य मैले तपाईँहरूलाई खिचेर देखाउन नपाए पनि अहिले यहाँ उहाँहरूले खाजा खाँदै गर्नुभयो, किनभने आजको श्रमदान गरेको सक्यो होला नि त है?
आजको श्रमदान सक्यो, किनभने हाम्रो दिदीबहिनीहरू पनि अब 4 बजीसम्म उहाँहरूको हो, 4 बजी पछाडि उहाँहरू नि अब घर जानुपर्छ, आफ्नो घर व्यवहार हुन्छ।
सक्यो। हजुर। हो हो हो।
जुन आज 1 बजीदेखि उहाँहरू त 12 बजी नै आउनुभएको, तर आज 1 बजी पछाडिदेखि चाहिँ सुरु भयो।
ए ए। हजुर। अह।
एकदमै धेरै काम भयो आज, हाम्रो दिदीबहिनीहरूले ठुलो सहयोग गर्नुभयो श्रमदान गरेर, स्वतन्त्र नागरिक समूह दिदीबहिनीहरूले।
हजुर, पक्कै पनि।
फेरि पनि दिदीबहिनीहरूलाई श्रम पनि गर्नुभयो, प्लस खाजा पनि लिएर आउनुभयो।
ओहो है, एकदम।
खाजा मैले त चिल्लो बनाएँ, त्यसको लागि खाजा प्लस श्रमदानको लागि हाम्रो सचेत धराने समूहबाट दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अह। हस्, thank you दाइ, thank you. र पक्कै पनि यतापट्टि चाहिँ यहाँ खाजा दिदीहरूले बनाएर ल्याउनु भएको रहेछ। ओहो, ल आफैले बनाउनु हो नि होइन? चाम्रे, वाह।
ओहो, हामीले नमस्कार भाइ,
ओहो मामा नमस्ते, मामा नमस्ते।
हामीले त खाइसक्यौँ अहिले
लिइसक्नुभयो है? ल एकदम एकदम। ल यता चाम्रे छ, यहाँनिर अचार छ, यता आलुदम होइन, हेर्दै कति खाउँ खाउँ लाग्ने छ
होइन।
मामा। अनि यता आज श्रमदान कस्तो रह्यो त?
यहाँ अलिकति स्पेसहरू बाहिर निकाल्नु पर्ने रहेछ।
हजुर।
अनि उहाँ हाम्रो के अरे डिजाइनर सरको नाम त अलिकति भुलेँ, गोपाल राई हुनुहुन्छ।
गोपाल, गोपाल दाई, गोपाल राई। अँ
उहाँले चाहिँ त्यहाँ अलिकति स्पेस बाहिर निकाल्नु पर्ने रहेछ। जस्तै अब अलिकति गहिरो खोप होइन, यस्तो ढाड त्यस्तो भएको हुन्छ नि त, त्यो स्पेस चाहिँ त्यहाँ रहेछ।
अँ। ए ए हो हो।
तर त्यो स्पेस निकाल्दाखेरि त अब फेरि मैदान राम्रो हुन्छ नि त, त्यो चाहिँ गऱ्यौँ।
अँ।
अनि एकदमै हामी त टोटल त गनिएनौँ, हाम्रो एसडिबीहरू आउनुभएको छ कतिजना, निकै धेरै आउनुभएको छ।
हो हो हो। अँ।
अहिले यहाँ
30 जनाभन्दा कम्ती त छैन।
होइन लेख्नु भएको छ त्यहाँ कतिजना लेख्नु भएको छ, कम्ती छैन।
हजुर। जस एकदम है रमाइलो भयो आज।
अनि एकदम मजाले
आज काम डह्रो भयो।
हजुर।
सानो काम के अरे सानै ठाउँमा भए पनि होइन निकै छिटो, अब एकै थुकी सुकी सय थुकी नदी भन्ने कुरो चाहिँ भयो आज।
अँ। अँ। नदी भने जस्तै। अँ।
जे होस् रमाइलो एकदम, सबैजना आउनुभयो फेरि है, सचेतकोहरू पनि आउनुभयो उहाँहरू होइन।
अँ। ओहो। हजुर।
अनि राम्रो गरी हामी
अरू दिनको भन्दा नयाँ ठाउँ पनि भएको हुनाले एसडिबी टिमलाई चाहिँ मौनता टिम यता आउँदाखेरि रमाइलो हुन्छ नि होइन, नयाँ ठाउँमा।
यो हजुर एसडिबीहरूलाई चाहिँ होइन धेरै रमाइलो भयो।
हजुर। अह, पक्कै पनि।
हामी पनि त्यहाँ रमाइलो एकछिन रमायौँ, ढुङ्गासुङ्गा बोकियो होइन।
अँ। ए
अनि विशेष खेतको गरा बनाइयो क्या आज।
हो, मैले त्यहाँ देखेँ गरा गरा जस्तो चाहिँ।
त्यो चाहिँ तल अलि ढाँड भएर भित्र पसेको रहेछ गहिरी।
हजुर।
त्यो चाहिँ उहाँ डिजाइनर हाम्रो सरले चाहिँ डिजाइन उहाँको सोच रहेछ, त्यो गऱ्यौँ, रमाइलो भयो हजुर।
अँ। हजुर। अँ। ल रमाइलो भयो है।
हजुर।
ल यता खाँदा खाँदा खाँदै पनि के भन्दै हुन्थ्यो तपाईँले अघि आजको?
एकदम आज काम धेरै भयो, दह्रो भयो, डाँडा काँडा कोरियो।
हजुर। अँ। हजुर।
हजुर, धेरै यस्तो स्लोप, एकदम स्लोप भएको चाहिँ एकदम डाउन स्लोप बनायौँ क्या हामीले, मुनि गरा बनाउने।
हजुर। ए
अनि बाँकी यता गार्डनहरू पनि गोर्यौँ, फुलहरू पनि सबै उहाँ तल चिल्लो बनायौँ, झार जङ्गल सबै उकालेर उता।
हजुर। अँ। हजुर। ओ। अँ। भनेपछि बेला बेलामा यो खालको सहकार्य होइन यताउता बिचमा हुनुपर्ने रहेछ।
हजुर हजुर, यो त हाम्रै हो, हामीले गर्नै पर्छ।
हो हो।
हजुर
पक्कै पनि जिम्मेवारीको हिसाबले मात्रै अलग अलग जस्तो देखिएको, तर आखिर नगरकै लागि हो होइन।
हजुर हजुर हजुर। आज गार्डन पनि गोरियो, यता माथि ढुङ्गा पनि बोकियो, उता खेत पनि बनायो, माथि स्लोप पनि बनायो खनेर।
हजुर। हजुर। अँ। ओहो, ल खास एकदमै धन्यवाद तपाईँलाई। हजुर, एकदम खाजा खाइयो भने थकित।
गजबले बस्यो हौ, खानु पनि मजाले पाइयो।
अँ। निकै गलियो पनि क्या हो?
क्वालिटी कसरी खासै गलिएको छैन हौ, माथि जस्तो यहाँ ताके त कामै भएन।
ए
हिजो त आमामा पुरा गल्नु भयो नि भाइ।
यहाँ चाहिँ हिजो त कहाँ ऊ बाहिर लाउँदाखेरि तपाईँको चाहिँ बिसाउँछु भन्छु,
हजुर। है। यहाँ चाहिँ भारी काम भएन अलि।
भएन भएन, आज एकदम मामुली।
हो।
आज हाम्रो लागि त कामै होइन जस्तो लाग्यो।
ए अँ।
यसो त्यो दुई चारवटा ढुङ्गा लगाएर मिलाउनु पर्ने थियो, एकैछिनमा भइगयो,
हजुर। ओहो।
टाकटुक एकैछिन
एकैछिन।
तर यो खालको चाहिँ सहकार्य भन्छ नि होइन, एकले अर्को टिम बिचमा हुनुपर्छ है।
हजुर हजुर, हजुर एकदम, यो त हो नि।
धेरैले थुक्यो नदी बग्छ भनेर जाँदा
हजुर हजुर।
हाम्रो चाहिँ नि यसरी भयो भने होइन अब काम गर्नलाई धेरै सहज हुन्छ।
हुँदा धेरै बेर लाग्यो।
हजुर।
तपाईँको चाहिँ नि होइन कति राम्रो, अब यसो चिनजान हुन्छ होइन।
हो हो हो।
अब यसो हेर्दा मात्रै वारिपारि छ, तर एउटै हो नि त यो। आखिरी हामीले गर्ने भनेको धरानकै विकास हो, यो पनि आखिरी नगरकै चाहिँ विकास हो, नगरलाई नै जाने कुरा हो।
एउटै हो, एउटै। ओहो। आहा। हजुर।
यस्तो छ। हजुर,
चिसो चिसो एक्लै लिएर हजुर त।
हो, त्यो अलिकति विचार गर्नुपर्छ क्या, अलिक गर्नुपर्छ।
ल जेस। आहा। ल हुन्छ दाजु, हस् हस्, thank you.
हजुर, हस् हस्।
ल पक्कै पनि एकले अर्कोलाई सहयोग गर्ने नै हो होइन, र धरानै बनाउने हो त्यो हिसाबले चाहिँ। र म यहाँ गोपाल दाजु, आज चाहिँ खास जस्तो के के काम भयो त्यो बारेमा अलिकति जानकारी दिनुहोस् न।
मान्छेहरू
हजुर।
आज हाम्रो यो जुन यो मार्सल्यान्ड छ नि, जुन यो हिलो ठाउँ हुने ठाउँ, यो ठाउँमा चाहिँ हामीले पहिला यो वाल लगाएको थियौँ कि, अनि बिचमा चाहिँ हामीले ट्यारेस बनाएको छ क्या।
हजुर हजुर। हजुर। ए।
अब पछि पानी बर्खामा पानी आउँदा चाहिँ के हुन्छ भने पहिलो पहिलो भरिन्छ, त्यसपछि बगेर तल्लोमा आउँछ, त्यसपछि तल्लोमा गरा गरा हुँदै आउँछ।
अँ। ए चेक ड्याम जस्तो बनाइयो। हजुर। अँ।
यो चाहिँ फेरि तपाईँको यो पुलको छेउसम्म छ होइन, त्यसपछि फेरि यो पुलदेखि तल पनि त्यस्तै बन्छ क्या तपाईँको।
हजुर। ए यतापट्टि पनि त्यस्तै बन्छ।
अनि त्यसमा चाहिँ तपाईँको हामीले पछि के अरे ग्राउन्ड लिलीहरू अनि लोटसहरू रोप्छौँ होइन, अनि तपाईँको के अरे ट्युलिप प्रजातिको रोप्छौँ।
हजुर। अँ।
अनि अब पानी सुक्दा चाहिँ त्यो लिलीहरू ट्युलिपहरू उम्रिन्छ, अनि पानी परेको बेलामा चाहिँ लोटस पाले पिलो रोटेसन उम्रिन्छ।
हजुर। ए।
अनि अरू चाहिँ यो कर्गलाको ऊहरू प्रजातिहरू राखेको छौँ होइन, त्यो त्यहीँ हुन्छ।
अँ। हजुर। अँ।
अनि ठाउँ ठाउँ ढुङ्गाहरू हुन्छ। आज त्यो उहाँहरूले मिलाउनु भयो। अनि माथि हाम्रो तिनवटा स्ट्रक्चर, चारवटा स्ट्रक्चर बन्दैछ। एउटा नेपाली घरको फेस विथ गार्डन पछाडि, अनि दुईवटा चाहिँ तपाईँको अन्डा आकारको चौतारी, अनि बिचमा एउटा चाहिँ तिनवटा बेन्च भएको चौतारी।
हजुर। हजुर। अँ। अँ। हजुर।
त्यसको लागि चाहिँ प्लेटफर्महरू बनाइयो आज।
ए आज चाहिँ म चाहिँ निकै नै काम भयो है।
निकै नै काम भयो। उहाँलाई आएर पहिला गार्डनको बारे अरू अरू भनियो, अनि गार्डनको बारे उहाँलाई भनेपछि अनि कामको बारे यो काम चाहिँ यस्तो यस्तो भनेर उहाँलाई भनियो, अनि त्यसपछि काम सुरु गर्यो।
हजुर। जस यो उहाँहरूको आज जुन यो यता आएर श्रमदान गर्नुभयो, यसले कामलाई अलिकति बढी योगदान पक्कै पनि पुग्यो नि होइन त?
हजुर, धेरै उहाँहरूको चाहिँ कस्तो छ भने युनिटी र जुन काम गर्ने तरिकाहरू उहाँकोहरूको जुन एउटा लेबरसिप छ नि, उहाँहरूको श्रम, उहाँहरूको त्यो चाहिँ एकदम सिङ्क्रोनाइज, एकदम एक्सपर्ट हुनुहुँदो रहेछ कि।
धेरै नै पुग्यो। हजुर। अह। अह।
तपाईँको काम देखाएपछि उहाँले टक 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 आफ्नो ठाउँमा भिजेर सर काम गरिहाल्नुहुन्छ कि उहाँहरूले चाहिँ, त्यस्तो छ।
हजुर। अह। अह।
अनि त्यही भएर उहाँले एकदम छिटो एकदम मजाले गरिदिनु भयो।
हस्, thank you दाइ। हस्। उहाँ हुनुहुन्थ्यो गोपाल राई, यो एसडिएस रक गार्डनको चाहिँ डिजाइनर हुनुहुन्थ्यो उहाँ। र यो सेतो भेषमा जे जति आउनु भएको छ उहाँहरू चाहिँ स्वतन्त्र नागरिक समाज अन्तर्गतको भनौँ स्वतन्त्र दिदीबहिनी समूहको टिम र एसडिबी टिम भनौँ, स्वतन्त्र नागरिक समाजको स्वतन्त्र नागरिक समूहको टिम हो। र आजको काम यहाँनिर अघि गोपाल दाजुले भन्नुभयो जस्तै म देखाउने छु। यो काम भयो आज एकदमै यहाँ गरा गरा बनाउने यसरी। र दर्शक महानुभावहरू, यहाँनिर यसरी यो चाहिँ इन्टरलक पनि लगाइसकिएको रहेछ। यहाँ पछि चाहिँ यहाँ पानी नै उमार्ने हो अथवा यो अलिकति खन्ने हो भने यहाँनिर चाहिँ पानी नै पनि निस्किन्छ। अहिले पनि त्यस्तो छ यो यहाँको जमिन। र यता माथि जाँदै गर्दाखेरि म तपाईँहरूलाई उहाँहरूले आज गर्नुभएको काम यहाँबाट पनि देखाउने छु। ओहो, ल यो माथिबाट झनै राम्रो देखिँदैछ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँ जस्तो पानी अहिले पनि हेर्नु न, यो पानी जुन छ नि यो एउटा इनार जस्तो बनेको छ, यो पानी यहीँबाटै उम्रेको है दर्शक महानुभावहरू। त्यही भएर यो पछि अलिकति खन्ने हो भने यहीँ पानी निस्किनेछ। र आज यतापट्टि माथि पनि काम भएको भनेर मलाई अघि जानकारी दिनुभएको छ। म यो माथि पनि के भएको रहेछ, के के गर्नुभयो भनेर म देखाउने छु। ओहो, ल यहाँ एउटा पछि यहाँनिर एउटा चाहिँ नेपाली घर पनि बन्दैछ। यो हाम्रो सचेत धरानी समूहका अध्यक्ष निरज लिम्बू दाईको आमाले बनाइदिनु हुँदैछ र यहाँ पनि उहाँहरूले एउटा आज चाहिँ निकै काम गर्नुभएको छ।
हाम्रो गार्डन डिजाइनरले दुई शब्द हजुरहरूलाई भन्ने अरे, सुनिदिनु होला। ठुलो स्वरमा है।
अब हजुरहरूले एक दुईवटा कुरा भन्नु पर्यो होइन, त्यसले गर्दाखेरि यहाँ अब हामी भेला हुँदैछौँ, सायद सबैजना आइसक्नुभयो होला। सबैभन्दा पहिला चाहिँ हाम्रो पारीबाट आउनुभएको दिदीबहिनीहरू, दाजुभाइहरू, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद होइन। मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि हजुरहरूको काम गराइ चाहिँ अब म आर्मी ब्याकग्राउन्डको भएको कारणले पनि, अनि यो आर्मीमा चाहिँ लिडरसिप, टिमवर्क भन्नेहरू हुन्छ क्या थुप्रै कुराहरू, अनि त्यो अनुभव र त्यो सबैले हेर्दाखेरि तपाईँहरूको काम गर्ने स्टाइल चाहिँ यति राम्रो छ, यति प्रोफेसनल छ कि तपाईँहरूबाट चाहिँ मलाई लाग्छ स्कुल, कलेज, कम्युनिटी जति पनि यो जमात समाजहरू छ नि, उहाँले सबैले तपाईँबाट चाहिँ काम सिक्नुपर्छ भन्ने जरुरी देखेँ मैले आज चाहिँ होइन। तपाईँहरूको काम गरेको चाहिँ मैले आएर तपाईँहरूलाई यो काम गर्ने, यो यसरी गर्ने भन्नुसाथ मैले तपाईँलाई चाहिँ धेरै भन्नै परेन होइन। तपाईँहरू को ढुङ्गा टिप्ने, को खन्ने, को बेलचाउ गर्ने, को पानी दिने, को पालो गर्ने, तपाईँहरू सबै एकदम मजाले गर्नुभएको थियो क्या। अनि त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद। किन मैले यति मजाले यति मिलेर काम गरेको मैले अहिलेसम्म देखेको थिइनँ नेपालमा। अर्को यसको ब्युटिफुल पक्ष, तपाईँहरूकोमा कोही पनि फेरि त्यो लिडर बनेर यस्तो गरेर त्यो ढुङ्गा भएन त्यो भने कोही थिएन क्या, सबै एकदम राम्रो गर्नुभएको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ मैले पनि आज तपाईँहरूबाट धेरै कुरा सिकेँ होइन। त्यो चाहिँ एउटा पाटो भयो। अर्को चाहिँ अब हजुरहरूले आज आएर यहाँ जुन तरिकाले सघाउनु भयो होइन, त्यो काम चाहिँ एकदमै हामीलाई एकदमै धेरै ठुलो सहयोग हो। त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै हाम्रो समूहबाट, हाम्रो टिमबाट धन्यवाद। अनि आउने दिनमा पनि आइराख्नु चाहिँ भन्दिनँ होइन, तर मलाई जहाँसम्म लाग्छ हामी पनि तपाईँहरूको कुनै बेला त्यस्तो ठाउँमा हामीले पनि मौका दिनुहोस् भन्न चाहन्छु। किनभने तपाईँहरूको ठाउँमा पनि हामीलाई अहिलेसम्म त हामी टुरिस्ट मात्र भएको छौँ त्यता पनि गएर होइन, तर अब तपाईँहरूसँग हातेमालो गर्नु पाउँदा अझै कुरा सिकिन्छ। अनि यही कुरा भन्दा भन्दै हजुरहरूको प्रोफेसनल काममा म एज अ एउटा ऊ भएको कारणले गर्दा सानो सजेसन गर्न चाहन्छु। सायद हजुरहरूकोमा दुई तिनजना कोही एक्सपर्टहरू पनि हुनुहुन्छ र कोही मेडिकलको कोही के त्यस्तो पनि हुनुहुन्छ टिममा। अब यो चाहिँ मेरो सानो सल्लाह हजुरहरूलाई, जस्तो तपाईँहरूकोमा एक दुईजना चाहिँ फर्स्ट एडर भन्छ, उहाँहरूले चाहिँ झोलामा बेटाडिन, ह्यान्डिप्लासहरू बोकिरहेको हुन्छ, कोही गरे त्यहाँ सट्ट गर्ने। अनि
होइन, त्यो त छ।
एकजना भइदिएछ भने, अनि अर्को चाहिँ किनभने मैले अरूलाई यो ग्रुप ट्रेनिङहरू गराउँदा पनि भन्ने कुरा हो कि। अनि अर्को चाहिँ तपाईँको एकजना साथी डक्टर अथवा कोही डक्टरसँग चाहिँ तपाईँको कन्सटेन्ट हामी यति बजी यतिसम्म काम गर्छौँ, त्यतिखेर केही पऱ्यो हाम्रो फोन उठाइदिनु, हामीले यहाँ साथीहरू कसैलाई साह्रो पऱ्यो भने के पऱ्यो भने तपाईँलाई भन्न सक्छौँ भन्ने हुन्छ कि। किनभने कसैलाई टाउकोमा चोट लाग्यो भने आधी घन्टाभित्रमा 2 घन्टाभित्रमा धेरै सिरियस इन्जुरी भइसकेको हुन्छ, तर डक्टरले त्यो मान्छेलाई चाहिँ यसरी राख्नुहोस्, डब्लु पोजिसनमा राख्नुहोस् भन्यो भने तपाईँले त्यो मान्छेको लाइफ जोगाउन सक्नुहुन्छ कि। त्यो एउटा मेरो सानो सजेसन मात्र हो होइन। अब तपाईँहरूसँग हामी जोडेरै काम गरेको हो, अलिकति मौका मात्र नमिलेको हो होइन। त्यसले गर्दाखेरि हाम्रो यहाँ अघि मैले एक दुईजना भने हाम्रो चराको घर बनाउँदैछौँ हामीले यहाँ सानो सानो चरा घर यहाँ मात्र बनाएर पनि चरा यहीँ मात्र आउने हुँदैन, चरा अरू ठाउँ पनि डुल्छ। त्यसले गर्दा यो चरा घरको बारेमा हाम्रो रामजीसँग म बेला बेलामा कुरा सेयर पनि गर्छु र फ्युचरमा हामीले यो घरि तपाईँको चराको घर जहाँ चाहिँ चरा आएर पानी पनि खाओस्, खानेकुरा पनि खाओस्, अनि उताभित्र आफ्नो परिवार पनि पालोस् होइन। त्यो कसरी गर्ने के गर्ने कुरा भन्नेमा चाहिँ हाम्रो रामजी मार्फत तपाईँहरूले पनि इन्फर्मेसन पाउनुहुनेछ। र अर्को कुरा चाहिँ अब तपाईँहरूले जुन तरिकाले आज हामीलाई उ गर्नुभयो, तपाईँले हाम्रो गार्डन पनि देख्नुभयो, बुझ्नुभयो, खुसी लाग्यो। आउने दिनमा हजुरहरूको कुनै पनि काममा कुनै पनि किसिमको तपाईँहरूलाई प्लान्टबारे कुनै पनि किसिमको तपाईँहरूलाई चाहिँ यहाँ के राख्दा राम्रो हुन्छ, कस्तो गर्दा राम्रो हुन्छ, प्लान्टहरू केही जानकारी चाहनु भने मलाई एनी टाइम तपाईँहरूले बोलाउनुहोस्, म सक्दो टाइम मिलाएर आउने कोसिस गर्छु। त्यसको लागि किनभने म चाहिँ प्लान्ट प्रेमी भएकोले। अनि अब यति भन्दै अन्तमा हजुरहरूसँग आज हाम्रो यहाँ सबैजना काम गरेर एकदमै हामीले पनि सिकिरहेको छौँ, हाम्रो दिदीबहिनी दाजुभाइहरूले पनि सिक्नुभएको छ। त्यसले गर्दाखेरि त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै मेरो छोटो शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद। म पनि अब सम्पूर्ण आज पाल्नुहुने सम्पूर्ण स्वतन्त्र नागरिक समूहको आदरणीय दिदीबहिनीहरू, चेलीबेटीहरू सम्पूर्णलाई हाम्रो सचेत धराने समूहबाट जुन आज तपाईँहरूले आएर हाम्रो गार्डनमा श्रमदान पनि गरिदिनु भयो, प्लस हामीलाई खाजा पनि खुवाउनु भयो, यसको लागि हामी चाहिँ सम्पूर्ण टिमबाट चाहिँ तपाईँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको नि अब पछि अब त्यहाँ मौनता पार्कहरू बन्दैछ, त्यसमा पनि हामी अवश्य त्यहाँ आउनेछौँ भनेर हामी एउटा बाचा गर्छौँ। हामीले चाहिँ एउटा परमा तिरेको जस्तै र तपाईँ यता आउनुभयो, हामी उता जान्छौँ होइन। यस्तै सहकार्य चाहिँ तपाईँ र हाम्रो टिमबिच भइरहेको होस् होइन। फेरि पनि आदरणीय दिदीहरू, बहिनीहरू सबैलाई फेरि हाम्रो समूहबाट धन्यवाद दिन चाहन्छु।
जय धरान!
यहाँ फोटो खिच।
राम्रो भयो, रमाइलो भयो होइन। एउटा कुरा चाहिँ मैले चाहिँ स्वतन्त्र नागरिक समाजमा चाहिँ दिदीबहिनीहरूले धेरै परिवर्तन देखेँ क्या। जुन उहाँहरूको पहिलाको सुरु सुरुको काम गरेर अहिलेकोमा उहाँहरू अहिले चाहिँ एकदम गर्दा गर्दा एकदम एक्सप्रेस होइन, त्यस्तो त्यो सिस्टमेटिक तरिकाले उहाँहरू काम गर्छ क्या।
500 रुपियाँमा किनेको क्या यो त, 450 रुपियाँ भयो। होइन, यो त किनेको नि। 500 450 हाम्रो गाउँको
त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो उहाँहरूको काम गराइहरू।
हजुर।
अरू बेला त हामी वारीबाट हेर्थेँ, उहाँहरूको त्यो एउटा टिमवर्क छ नि, जुन गर्ने तरिकाहरू चाहिँ जस अहिले
पुरानो 450 पर्छ। त्यसो गर त्यो
नेपालभरि नै एउटा एउटा संस्थाको उदाहरणीय काम छ क्या उहाँहरूको।
पक्कै पनि।
उदाहरणीय तरिकाले चाहिँ हाम्रो समूहले पनि धेरै सिक्यो होला आज होइन, भाइ बहिनीहरूले, साथीभाइहरूले होइन।
पक्कै पनि टिम।
मैले पनि केही कुराहरू अब चेन्जहरू पाएँ पहिला उहाँहरूबाट पनि केही सिकेँ मैले होइन।
भनेपछि उहाँहरूसँग सिक्नुभयो तपाईँले? भनेपछि टाढोबाट हेर्दा र नजिकमा सँगै काम गर्दाखेरि धेरै अनुभव लिनुभयो तपाईँले।
यस्तो भयो नि उहाँहरूको काम गराइमा कस्तो भने एउटा बोली कम, हात खुट्टा चलाइ धेरै क्या राम्रो होइन, गरेपछि मजाले छेउमा गर्ने होइन।
थर्ड लट हो।
अनि आफ्नो एउटा टार्गेट हुन्छ नि, एउटा गोल्स हुन्छ नि, त्यसमा चाहिँ उहाँहरू त्योसम्म चाहिँ गर्छु भन्ने उहाँहरूको एउटा त्यो हुन्छ क्या, जुन चाहिँ पहिला हामीमा पनि थियो। अहिले बिचमा चाहिँ अहिले अलिकति त्यस्तो केही उयो बस अहिले अलिक ढिलो रफ्तार भइरहेको थियो हाम्रो। तर उहाँहरूको चाहिँ मलाई अहिले उनीहरू पनि 2 वर्षमा लाग्यो, त्यो चाहिँ साह्रै राम्रो लाग्यो क्या। आज यसो हेरेँ उहाँहरूलाई फेरि पनि मेरो भित्री हृदय मनबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो समूहको तर्फबाट टिमकोबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँ धेरै काम भयो क्या, आज यहाँ भयो, यहाँको त्यहाँ त्यत्रो ढुङ्गाहरू थियो, त्यो सबै साइड लाग्यो होइन।
आज विशेष काम कहाँ भयो त है?
त्यहाँ माथि उयोहरू भयो, माथि त्यो अस्तिकोहरू भयो नि, भरे हेर्नु होला, तिनीहरू सबै उयो गऱ्यो। यो माथि छ नि निकै समाइसक्यो, मिलायौँ
भनेपछि आज निकै काम अगाडि बढ्यो
निकै। फेरि उहाँहरूको फेरि एउटा चाहिँ मलाई मन परेको टाइमको पक्का क्या।
है। भनेपछि कति बजी आउनुभयो थियो उनीहरू?
उहाँहरू हाम्रोमा यहाँ 1 बजीदेखि थियो, उहाँहरू 12:45तिरै अगाडि मैले उहाँहरूलाई उहाँ देखेको थिएँ होइन। उहाँहरूको त्यो एउटा बोलीको चाहिँ ट्याक्क क्या, टाइममा ट्याक्क आउने अनि काम गर्ने शैलीहरू पनि एकदम होइन, मलाई चाहिँ धेरै राम्रो लाग्यो।
दिदीबहिनीहरूको यो चाहिँ समूह
ल, अहिले एकदमै सामूहिक फोटो खिच्दै हुनुहुन्छ आज एसडिएस र एसडिबी बिचमा, स्वतन्त्र नागरिक समाज र सचेत धरानी समूह बिचको।
ल ओ बहिनी, तिमीहरूको त जाउँ त किन म त्यहाँ है। ल है, मैले हाने अब है। रेडी, यता हेर्ने सबैले। फेरि एकपल्ट, फेरि एकपल्ट। अलिक सुनिएन हौ।
वाउ।